नमस्ते सबैजनालाई। आज हामी फेरि आएका छौँ। अस्तिको भिडियो जुन कार कार्गोको बारेमा थियो, त्यो भिडियो यति लामो भयो कि हामीलाई त्यसमै सबै थोक अटाउन सकिएन। त्यही भएर त्यसको सेकेन्ड पार्ट आज हामीले गाडीमा स्क्रिन प्रोटेक्टर कसरी लगाउने भनेर देखाउँछौँ है त। अब यो गाडीभित्रको त सबै थोक भयो, तर स्क्रिन प्रोटेक्टर चाहिँ लगाउन बाँकी छ। त्यसको लागि छुट्टै अर्डर गर्नु परेको थियो हामीले, त्यसको पनि अनबक्स। यो चाहिँ स्क्रिन प्रोटेक्टर हो। यहाँ यसो स्क्रिन प्रोटेक्टर लेख्या रहेछ, विगु भन्ने कम्पनीको। यसलाई हामी खोल्छौँ, अनबक्सिङ गर्छौँ अनि हजुरहरूलाई देखाउँछौँ है त। त्यो बक्सभित्र यो रहेछ। यो चाहिँ स्क्रिन प्रोटेक्टर हो, जसलाई हल्का नाजुक छ, त्यही भएर बचाएर प्रोटेक्सनका साथ पठाएको छ। अर्को चाहिँ यो टाँसिसकेपछि हुन्छ नि, बबलहरू हटाउनलाई दिएको छ। यिनीहरू चाहिँ टाँस्नु अगाडि वाइप गर्नलाई वाइपिङ किटहरू दिएको छ। त्यो चाहिँ पछाडिको स्क्रिनमा टाँस्नलाई दिएको छ। सुरु चाहिँ हामी अगाडिको स्क्रिनबाट गर्छौँ। यसमा चाहिँ पहिला स्क्रिन क्लिन्जिङ मोडमा जानुपर्छ।
देखाइदिन्छु म, यस्तो गर्थेँ, म गएर देखाउँछु है त।
हजुरहरूलाई फेरि पहिला कसरी जाने भनेर सिकाउँछ।
पहिला यसरी जाने, यहाँ जान्छौँ, यसमा जान्छौँ, अनि त्यसपछि यहाँ एउटा डिस्प्ले भन्ने मोड हुन्छ, अनि त्यसपछि एउटा स्क्रिन क्लिन मोड भन्यो भने अनि यसमा गएर चाहिँ यो मोडमा गएपछि स्क्रिनहरू क्लिन गर्दा हुन्छ। अब फर्स्ट स्टेप क्लिनिङ वाइपले स्क्रिनलाई वाइप गर्नुपर्ने छ। अब अन्जाले स्किप के अरे स्किप भन्न आयो, के अरे वाइप गर्दैछ। अब खासै फोहोर त छैन र पनि
स्टेप्समा भने भएर
स्टेपमा भने भएर फर्मालिटी गरिदिएर आएको।
फोनको हुन्छ नि स्क्रिन प्रोटेक्टर, ठ्याक्कै त्यस्तै रहेछ, खालि स्क्रिन ठुलो।
मलाई गर्न दियो भने मैले 100% बिगारिदिन्छु भन्ने मलाई थाहा छ, त्यही भएर मैले चाहिँ नगरेको होइन त।
त्यसपछि के गरेको थियो, यसले वाइप गरेको थियो।
सेकेन्ड स्टेप त्यसले वाइप गरेको थियो। अनि एउटा डस्ट प्रोटेक्टर चाहिँ त्यही डस्ट एब्जर्भर, अनि खासै चाहिने जस्तो त थिएन र पनि त्यसमा भनेको भएर चाहिँ यो पनि गरिदिनु लागेको। ल 30 सेकेन्ड भयो। अब
रिमुभ फ्रम here.
थिचेर अनि प्रेस गरेर निकाल्ने, स्लाइड गर्ने अरे। निकाल्यौँ। अब त्यसपछि यो कभरलाई पनि निकालिदिन्छौँ। लाग्यो होइन। अब लास्ट स्टेप चाहिँ अब केही बबलहरू छ भने त्यहाँ अघि हटाउने भनेर दिएको थियो, त्यसले अब उसले थिचेर यहाँ देखिरहेको छ मैले, यहाँ छ,
यस्तो केही निकाल्नु पर्ने हो कि?
त्यो पनि निकालिदिउँ होइन। अब यो बबलहरू देखिरहेको छ म त्यहाँ। अब सबै स्टेप स्टेप गरेर बबलहरू निकाल्छौँ है त। अर्को स्टेप गर्ने भनेको बबल पछि निकाल्नु पर्ने रहेछ, हामी पहिले बबल निकाल्न थाल्यौँ। ल अब निकालेर त्यो यो निकालेपछि बबल निकाल्नु पर्ने, हामी पहिले बबल निकाल्न थाल्यौँ।
आया।
ल ठिकै छ, मेबी एउटै त भएन होइन।
ल ठिक छ।
अब चाहिँ अलिअलि बबल छ निकाल्नु होइन। लास्ट स्टेप भनेको यो बबल निकाल्नु पर्ने, एउटा त्यहाँ थियो, एउटा माथि थियो होइन, खासै देखेको छैन। एकदम राम्रो काम गरेछ अन्जाले, ठ्याक्कै केही देखेन, पुरै प्रोफेसनल जस्तो।
ठिक छ।
साइड जब यही गर्नु पर्ला जस्तो। ल यो भयो होइन, स्क्रिन पनि लाग्यो।
ल।
अब हामी एकछिनमा यो हटाइदिन्छौँ। यो काम पनि सकियो। अब I think आजको लागि यति नै। अब अर्को भ्लग चाहिँ मोस्ट प्रोबेबली बाहिर गएको घुमेको भ्लग आउँछ है त। ल बाई।